यो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ बुवा मुवाप्रति नमस्कार। मेरो म उज्जवल सिंह ठकुरी लगायत अब यही भाद्र 2082 भाद्र 23 र 24 मा हुनुभएको यो हाम्रो जेनजी प्रोटेस्टमा चाहिँ हाम्रो मुख्य भूमिका निभाउनु हुने मेरो भाइ अधिकारी जुन दिन 23 गते बानेश्वरमा चाहिँ उहाँलाई गोली लागेर चाहिँ हत्या गरियो र उहाँको मागमा अहिलेसम्म जति पनि जेनजीहरू आइरहनु भएको छ, अब को हो कसो हो कहाँबाट होइन अब के हो आजसम्म पत्तल पनि लागेको छैन र तपाईँहरूको सामु आएर आज हामीले यो भाषण दिनको लागि चाहिँ एउटा आवाज लिएर आएका छौँ होइन। हाम्रो यो सानो आवाज र सानो माग सम्पूर्ण साथीभाइ तथा दाजुभाइहरू मिलेर आएका छौँ। हामी लगायत म अनि शहीद पीडित पक्ष सम्पूर्ण युवाको माग छ र किन कसरी के को लागि भन्नुहुन्छ भने सम्पूर्ण पत्रकार दाजुभाइहरूलाई थाहा नै छ होइन। घरिकुन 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 जेनजी भनेर मिडियामा बोलेको भरमा कोही पनि र कुनै पनि नेपाली जेनजी
यो मोबाइल भएको क्यामेरा कसको हो? अलिकति यता गराइदिनु न।
कुनै पनि नेपाली युवाको लिडर बन्नु मिलेन। त्यो दिन जुन दिन कार्यक्रम भएको थियो त्यस दिन चाहिँ ईश्वर अधिकारी मेरो भाइले, ईश्वर अधिकारी मेरो भाइले चाहिँ लिड गरिराखेको थियो त्यो समयमा। अब आज कहाँ जानुभयो होइन, अब एक्कासी आज आएर अब कति मान्छेहरूले चाहिँ अब हामी हौ जेनजीको भनिरहेछौँ। हामीलाई यो पद कुनै त्यसको लागि हामीलाई चाहिएन। हाम्रो जति पनि हुनुहुन्छ अब अहिले यो 23 र 24 मा शहीद हुनुभएको सम्पूर्ण शहीदहरूलाई चाहिँ राष्ट्रिय सम्मानसहित चाहिँ अब होइन उहाँहरूले चाहिँ हाम्रो अब शहीद घोषणा गरिदिनु पर्यो। मुख्य माग हाम्रो त्यही हो र कुन चाहिँ असली कुन चाहिँ नक्कली त्यो पनि राम्रोसँग चिनाइदिनु होला। जेनजीको कहाँ छन् त, को हो त? यहाँ त आज आएर बोलेको भरमा लिडरसिप मैले नै गरेको हो भनेर भन्दै हिँडेको भरमा त लिडरसिप त दिनु भएन नि। यो के को लागि आवाज गर्नुभयो र हामीले हाम्रो बच्चाको रगत के बच्चाको रगतमाथि आएर फेरि आज पनि हजुरहरू सम्पूर्णले के फेरि पनि लासमाथि टेकेर के राजनीति गर्न लाग्नु भएको हो र?
कमल दाइ, त्यो फ्यान बन्द गरिदिनु न।
मेरो शहीद भएको दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण नेपालको लागि, नयाँ नेपालको लागि रगत बगाएर आउनुभएको, परिवर्तन एउटा नयाँको लागि परिवर्तनको लागि आउनुभएको र सम्पूर्ण शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली र शहीदको परिवारप्रति सुस्वास्थ्यको दीर्घायुको कामना गर्न चाहन्छु। र हाम्रो माग चाहिँ यस प्रकारको छ। अब माननीय प्रधानमन्त्रीज्यू, अब प्रधानमन्त्रीज्यू र होइन उहाँलाई सर्वप्रथम त शुभकामना नयाँ नेपालको सुशासनको लागि जेनजी शहीदप्रति न्याय हुनेछ। उहाँकै भरमा चाहिँ हामीले न्याय पाउँछौँ भनेर आज यो ठाउँमा आएर बोली आवाज लिएर आएका छौँ। र सम्पूर्ण युवावर्ग चाहिँ कसैको पनि एउटा स्वार्थको लागि चाहिँ होइन अब एउटा औजार होइन भनेर सम्पूर्णलाई जानकारी दिँदै अहिले हामी यहाँ आवाज लिएर आएका छौँ। र हाम्रो देश 4036 वर्णले चाहिँ होइन उहाँको साझा फुलबारीमा चाहिँ अब सबैले यो यस्तो विकराल देशै डुबिरहेको अवस्थामा, देशै शोक भएको अवस्थामा सम्पूर्ण पत्रकारहरूको अब सबै मैले भिडियो हेर्दाखेरि चाहिँ मेरो मन किन रोयो भन्दाखेरि चाहिँ अब मेरो मेन जो भाइ हो फर्स्ट दिनै गोली लागेर ढलेको भाइको आफ्नो परिवारप्रति कोही पनि आउनु भएन। के छ कसो छ कहाँ छ हामीले उल्टो खोज्दै हिँडिरहेछौँ। अहिले हामी त शोकमा छौँ, त्यस कारणले हामीले यहाँ आएर बोल्न सकेनौँ। अब अहिले उहाँको अब बुवालाई पनि अब हामीले अब कुरा गरे लगत होइन, अब अहिले उहाँको बुवाहरू बोल्न सक्ने अवस्थामा यहाँ आएर तपाईँहरूप्रति आफ्नो आवाज उठाउन नसक्ने भएको छ। यो मेरो ईश्वर अधिकारी भाइको लागि मात्रै होइन, मैले यो पुरा यो देशभरिको नेपालीको लागि आवाज लिएर आएको हो मैले। अहिले हामीले मेन मुख्य योजना लिएर आएको चाहिँ योजना भन्दा पनि मुख्य हामीलाई चाहिँ शहीदको चाहिँ एकदम राष्ट्रिय सम्मानका साथ शहीद घोषणा गरियोस्। र जुन ठाउँमा पहिलो दिन 23 गते मेरो भाइ चाहिँ बानेश्वरमा रहेको छ र त्यहाँ सम्पूर्ण हाम्रो जेनजी युवा दिदीबहिनी तथा दाजुबहिनीहरू भाइहरूको शालिग पनि त्यहाँनिर जे स्थापना गरियोस् नेपाल सरकारलाई। र जुन दिन त्यो अराजक रूपमा हामीले बालाजु नेतृत्व लिएका थियौँ र हामी शान्तिपूर्ण आन्दोलनका लागि अब हात उठाएर गइराखेको थियौँ, त्यो समयमा अब होइन, अब जुन अहिले यो नेतृत्व लिनु हुने लिन्छु भनेर आउनुहुनेहरू त्यो समयमा कहाँ हुनुहुन्थ्यो? गोली लागेर ढलेको छ मेरै साइडमा, मसँग बुलेट पनि छ, अब गोलीको खोस्टाइ छ त त्यो समयमा कहाँ हुनुहुन्थ्यो? बिचमा हजारजनाको बिचमा बोलेर बसेर बोलेर भएन नि। अब मुख्य अब हाम्रो चाहिँ रियल जेनजीको चाहिँ होइन शहीदको परिवारलाई चाहिँ अब यहाँ व्यवस्था गरेर फेक जेनजीद्वारा निर्णय हुँदैछ अहिले यहाँ सबै यो के कति 8 जना 10 जना गएर बसेर यो भएको निर्णय भन्दा पनि यो म जेनजी हो भनेर जाने मान्छे को हो? म त जेनजी, म त मेरो भाइको अथवा देशको नागरिक बितेको हुनाले चाहिँ म बोल्न आएको हो, नत्र भने मलाई म नेतृत्व गरेर हिँडेको, मैले यो गरेको, मलाई मेरो त्यो मनमै थिएन। जुन दिन 23 गतेको घटनाले आक्रोश बनाएर 24 गते पनि हामी बालाजुमा थियौँ। 24 गते बालाजुमा हुँदाखेरि त्यहाँ पनि 3-4 गोली फायर हुँदाखेरि 3 जना अन the spot dead हुनुभयो र एकजना अब गाडा धकाली एउटा बुवा हुनुहुन्थ्यो, उहाँको खुट्टामा गोली लागेर अहिले उपचारको क्रममा हुनुहुन्छ। अब खै आजसम्म कोही पनि आएको छैन यो मिडियामा। अब बालाजुमा कतिजना मान्छे मऱ्यो भनेर के छ होइन, कतिजना शहीद हुनुभयो त्यो खै आज मैले कुनै पनि यो अनलाइन मिडियाहरूमा कहीँ पनि देखिनँ। त्यसकारण चाहिँ म एकचोटि हजुरहरूलाई नै प्रश्न गर्न आएको छु, के कारणले हो यो? हजुरहरूकै मिडियामा पनि त राजनीति चलिरहेको त छैन नि। एक मिनट अगाडि एउटाले अर्को पोस्ट गरे हुन्छ, त्यही कपी पेस्ट गरेर 5 मिनटपछि अर्कोले हालिदिइरहनु भएको छ। मजाक बनाइरहनु भएको त होइन होला नि। सत्य को र झुटो को भनेर एकचोटि बुझिदिनु पर्यो राम्रोसँग। जुन जेनजीको पहिलो दिनको आन्दोलन शान्तिपूर्ण नै गइरहेको थियो र दोस्रो दिन पनि हामीले बालाजुबाट अथवा नेपाल अधिराज्यभरको सबै शान्तिपूर्ण भइरहेको थियो र फेरि पनि हाम्रो दाजुभाइ दिदीबहिनीलाई गोली प्रहार गरेपछि चाहिँ यो हुन गएको हो। र यो सम्पूर्ण हजुरको यो धनको राज्यको यो प्राइभेट प्रपर्टीदेखि लिएर सम्पूर्ण चाहिँ हाम्रो ओली सरकारले बेहोर्नुपर्छ। ओली सरकार त्यति बेला नहुनु भएको भए यो आजको यो छेडै आउने थिएन नेपालमा, यो दिनै आउने थिएन। त्यसैले अब नेपाली जनताको लागि अब 17,000 पहिला बलिदान दिएको त्यो अब त्योभन्दा पनि अहिले दसौँ वर्षपछि आएर पनि हामी त्यही 10 वर्ष पुरानोमै अड्किराखेको छौँ। किन? मलाई त दबाइसकेको थियो मसम्मको लागि। मेरो हजुरबुवालाई नि अब पार्टीकै मान्छे, नेपाली काङ्ग्रेस, अब एमाले, माओवादी, हरेक किसिमको हजुरबुवालाई पनि उमेर गइसक्यो, मेरो बुवाको नि बधाइसक्यो, म पनि अहिले 32-34 वर्ष भएँ, मैले पनि हजुर नमस्कार भन्ने हो, हिँड्ने हो। अब सबै ठाउँमा अब त्यो किसिमको हुनु भएन। अहिले यो भाइहरूको साथ र सपोर्टमा हामी आएर बोल्दैनौँ भनी र सम्पूर्णले गरेन भने यसमा चाहिँ अझै पनि राजनीति हुँदैछ। के को लागि हुँदैछ, किन हुँदैछ? हामी युवा के यहाँनिर उहाँहरूको औजार हो र औजारको रूपमा प्रयोग गर्न मिल्छ र हामीलाई? हामी त एउटा काम गरेर खाने व्यवसाय कर्मी हो। हाम्रै घरमा पनि 7-8 जनालाई रोजगार दिएर राखेको मान्छे हो। हामीलाई कहीँ गएर तोडफोड गरेर केही पनि त्यहाँनिर लिनु छैन। र जति पनि यो अराजक रूपमा भएको जति पनि घटना छ र यो प्राइभेट प्रपर्टीहरू जति पनि जलिएको छ सम्पूर्ण चाहिँ त्यो बेला भएको सरकारले जिम्मा लिनुपर्छ। लिनुहुन्छ कि हुँदैन? अब छिमेकी देशदेखि अहिले दलालहरू पठाइरहनु भएको छ, तपाईँहरूलाई थाहा छ? छिमेकी देशमा हामी भाइ लुटे गवार फुटे भने जस्तो त्यो भइरहेछ। अहिले सबैजना बिहान रातभरि सुत्नु सकेको छैन। राति सुत्दाखेरि कोही कोही मान्छे आएर बाइक अब अलिकति ठुलो चलाउँदाखेरि पनि हामीलाई झस्को हानिरहेछ। बिहान उठ्दाखेरि के हुने हो, यो देशै अर्कैको हुने हो कि? अब दलालै दलालको घुसपेटको लागि त्यही अन्त्य गर्नको लागि हाम्रो युवाहरूले शहीद हुनुभयो। अनि त्यसकै लागि फेरि पनि सुरुवात त्यहीँबाट। के को नयाँ नेपाल हो र यो? मान्छेहरू हामी सबैजना चाहिँ होइन आफ्नो घरबाट अथवा हामी सम्पूर्ण चाहिँ आफूमा बदलिने हो। आफूमा परिवर्तन ल्याएपछि अनि अरूले अरूमा कुनै पनि परिवर्तन अटोमेटिकै आउँछ। अझै पनि त्यही पार्टीकै, अझै पनि त्यही पार्टीगत हिसाबमै झोले पाराले चाहिँ नहिँडिदिनु होला। हामीसम्म युवाहरूलाई त दबाइसकेर राख्नु भएको थियो। अबको दिनमा चाहिँ हामी भाइ बहिनीहरूको लागि सदैव साथ रहनेछौँ। शहीद परिवारको भावना र देनलाई मध्यनजर गरेर सम्पूर्ण छलफलसहित जुन कि नेता या सांसदको कोही स्वर्गीय भएमा शहीद परिवारभित्र कोही विज्ञ योग्य छन् भने, आफ्नो नै अब विज्ञ छन् र योग्य छन् भने मन्त्री परिषदबाट चाहिँ समावेश गरियोस् मन्त्री परिषदमा। यदि यो मेरो भाइको ईश्वर अधिकारीको लागि मात्रै होइन कि अहिले यो देश नेपालभरिबाट जति पनि शहीद हुनुभएको छ सम्पूर्णको लागि मैले आवाज लिएर आएको हो। यो मेरो कुनै व्यक्तिगत स्वार्थ अथवा मेरो यसको लागि म आएको होइन यहाँ। अब हिजोको दिनसम्म अब को कति आउनुभयो यहाँ म जेन्जी भनेर त्यो बेला फ्रन्ट लाइनमा को हुनुहुन्थ्यो? फ्रन्ट लाइनमा हजुरहरूको मिडियाले पनि देख्नुभयो होला, फ्रन्ट लाइनमा हामी छाती थाप्न जाने त्यो दिनदेखि लगाएको लुगा अहिलेसम्म हामीले फेरेकै छैन। यहाँ त मान्छेहरू आन्दोलन गर्न गयो, एकछिनपछि आएर लुगा फेरेर फेरि अर्को घरमा चोर्न गइरहेछ। हामी चोर होइनौँ नि, यो जेन्जी युवा जेन्जी पुस्ता चोर होइन नि। चोर्न बाध्य बनाएको तपाईँहरूको पार्टीको मान्छेहरूले फुटाएर सबै रोडभरि फालिदिएपछि त्यो टिपेर हिँडेको छ अनि जेन्जीको नाम लिएर चाहिँ यस्तो गर्नु भएन नि। कुन सही जेन्जी हो र होइन कुन गलत जेन्जी हो, सबैलाई चाहिँ व्यवस्था गरेर फेक जेन्जीद्वारा निर्णय अहिले जति भइरहेको छ अहिले यो मन्त्री परिषदमा गएर होइन उहाँहरू त्यो दिन कहाँ कहाँ हुनुहुन्थ्यो? मलाई अरू केही पनि सोध्नु छैन। उहाँहरूले अब हाम्रो एउटा कुरामा कुरा गर्दाखेरि सुदन गुरुङ भन्ने एउटा अभियन्ता हुनुहुन्छ, उहाँले चाहिँ अब मैले सम्हालेको हो भन्नुहुन्छ। अब उहाँले पहिला जति पनि अहिले यो आन्दोलनमा जति पनि साथ सपोर्ट गरिरहनु भएको छ, एकदम राम्रो गरिरहनु भएको छ, तर उहाँले पहिला जुन एनजिओ आइएनजिओ जेमा गरिरहनु भएको छ त्यही काम गरिदिँदाखेरि राम्रो होला। मेरो भाइहरूको मेरो शहीदको अगाडि आएर लासमाथि चढेर राजनीति नगरिदिनु होला, त्यसको लागि चाहिँ हामी आएका हौँ यहाँ। अब हजुरहरूले सम्पूर्ण शहीद तथा घाइते जेन्जी परिवारको राय सुझाव लिई अनुरोध गर्दछु। सम्पूर्णसँग चाहिँ सुझाव लिन सल्लाहको लागि जानुहोला होइन, नत्र पनि फेरि पनि आन्दोलनले अर्कै रूप लिनेछ। तपाईँहरू हिजोको 23 र 24 गतेको दिनमा छाती थापेर जानुभएको थियो गोली चलाउँदाखेरि। हामीलाई त अझै पनि डर छैन, हामीलाई त्रास छैन। यदि म शहीद भएर होइन यो देश परिवर्तन हुन्छ भने मलाई एकदम गर्वको साथ म शहीद हुनेछु। हजुरहरूबाट भएको अब कतिपय प्रश्नहरू पनि गरिदिनु होला।
प्रश्न गर्ने हो।
हजुर
तपाईँलाई सुदन गुरुङको नेतृत्व मन नपरे हो त?
होइन, सुदन गुरुङको नेतृत्व मन नपरे होइन कि उहाँले जे गर्नु छ अहिलेसम्म आफ्नो भित्री मनबाट गरिरहनु भएको छ होइन। तर पहिला उहाँ जुन अवस्थामा थियो होइन, जसको दलाल बसेर दलाल बनेर हिँडिरहनु भएको छ, एजेन्ट बनेर, त्यो
बोलेर बोलिदिनुहोस् न, कसको दलाल?
एनजिओ आइएनजिओ उहाँहरूले पहिलादेखि संस्था हामी नेपाल भनेर चलाइरहेछ होइन। यदि मैले कुनै पनि होइन कुनै पनि पार्टीको कार्यालयको अथवा कुनै पनि पार्टीको म त्यसमा भएको खण्डमा होइन, म यो मेरो यो पार्टीको झन्डा ओढेको खण्डमा मलाई कसैले भेट्नुभयो भने म आफै पेट्रोल हालेर आफै आगजानी गरेर म सुसाइड गरिदिनेछु। म त्यो कुनै पनि यो राज्यको लागि, यो यिनीहरूको लागि, यो चोर नेताहरूको लागि आएन। हामीलाई सत्य र यथार्थ चाहियो। उहाँले जे जति गरिरहनु भएको छ यथार्थ राम्रो छ।
होइन। तर उहाँ गएर मान्छेको खुट्टा ढोकेकै भरमा त होइन मन्त्री त्यो निर्णय त हुन्न होला नि।
मन्त्री बन्दैन भनिसक्नु भएको छ।
होइन, त्यो बन्छ बन्दैन भन्दा पनि अब देशै यो विकारालमा छ, उनीहरू त चान्स लिन गइरहेछ। कुनै पनि परिवारबाट गएको छ?
हिजो जानुभयो।
त्यो त पछि गयो नि त। हामी त 23 गते नै गएको थियौँ। 23 गते राति के गर्ने भनेर हामीलाई त्यो चिन्ता छ। 23 गतेको दिनबाट हामीले यो शान्तिपूर्ण आन्दोलन गर्छ भाइ बहिनीहरूले, यो बच्चाहरूको आन्दोलन हो, बच्चाहरूले मिलाउँछ, त्यो सोचेर हामी आफ्नो काम व्यवसाय गरेर बसिराखेको मान्छे। जब अब कुखुराको चल्ला मारे जसरी मारिदिँदाखेरि चाहिँ होइन, अनि हामी आक्रोश भएर 24 गतेको दिन पनि यो जति पनि सरकारी कार्यालयहरू छ त्यो जेनजी भाइ बहिनीहरूले जलाएको होइन, कुनै पनि जेनजी भाइहरूले त्यो आँटै छैन उनीहरूसँग। उनीहरू हो हल्लामा हिँडिरहेछ अगाडि। अब एउटा आउँछ माओवादीको कार्यकर्ता आउँछ है, जम भाटभटेनी फोरिदिउँ, त्यो तरिका होइन नि। अर्को आउँछ फेरि जम सिंहदरबार फोरिदिउँ, त्यो तरिकाले हिँड्नु भएन नि त। हाम्रो भाइ बहिनीको फाइदा, हामी नेपाली जनतालाई चाहिँ होइन औजार बनाएर अझै पनि पोलिटिक्स भइरहेछ, के को लागि यो किन भनेर त्यो आवाज लिएर आएको हामी यहाँनिर कोहीले कसैलाई अब म पार्टीमा जान्छु, म यो गर्छु, म देश बनाउँछु होइन, देश बनिनु पर्यो र बन्छ पनि होइन, र सच्चा र यथार्थ मान्छे आउनु पर्यो, त्यसको लागि आवाज लिएर आएको हौँ। अब अहिले जुनै पनि मान्छेहरू आइरहनु भएको छ नेतृत्व सम्हालेर, जेनजीको लिडरै थिएन त्यसमा, जेनजीको लिडरसिपै कुनै पनि थिएन सुरुवातमा। अब पछि आएर अब जुन दिनमा मेरो ईश्वर अधिकारी भाइको गोली हानेर हत्या गरियो, त्यस दिनको रातिबाट सबै यो चलखेल हुन थालेको। सबैजना पार्टीकै मान्छेहरू हुनुहुन्छ होइन। अब भोलि गएर मलाई पनि अब गाह्रो पर्ला होइन, मेरो जनधनको क्षतिको जिम्मेवारी कसले लिने, र जति पनि अहिले यो घाइते परिवार हुनुहुन्छ उहाँहरूको जिम्मेवारीको क्षतिपूर्तिको जिम्मेवारी कसले लिनुहुन्छ। र अब यो जुन अब अहिले यो जति पनि अब व्यक्तिगत सम्पत्तिमाथि हानि पुर्याइरहनु भएको छ त्यो अराजक रूपमा सम्पूर्णको लागि छानबिन गरेरै जुन कि हाम्रो दुर्गा प्रसाई दाइले गरेको आन्दोलनको क्रममा एउटा स्याउ चोरलाई त समात्न सफल भएका छौँ भने अब यो सम्पूर्णलाई चाहिँ समातेर कानुनी सरकार पो ढले हो त, कानुन त ढलेको छैन नि, कानुनीको दायरामा उभ्याउनु पर्यो र सत्य र असत्यको चाहिँ यथार्थ जानकारी पाउनु पर्यो। हामी पीडित पक्षले जुनै पनि मान्छेहरू आउनु भएको छ यहाँनिर, हामी जेनजीको यो हौँ, कहाँनिरबाट तपाईँहरूले लिड गर्नुभएको थियो, कुन ठाउँबाट गर्नुभएको थियो त्यो देखाइदिनुहोस्। तपाईँहरूसँग भिडियो त होला नि। उहाँ संसद भवन अगाडि यता बानेश्वरमा छ, उहाँ 1 किलोमिटर पछाडि बसेर नेतृत्व गरेर त अनि मैले नेतृत्व गरेँ भन्न पाएँ त? पाएन नि, त्यो त राजनीति नै होइन र। 1 किलोमिटर पछाडि बसेर सोसल मिडियाको भरमा त सबैजनाले चाहिँ हाम्रो सम्पूर्ण देशको शहीद भाइ बहिनीहरूको चाहिँ मजाक नबनाइदिनु होला, त्यसको लागि विनम्र अनुरोध छ।
तपाईँको विचारमा कसले लिनुपर्छ त जेनजीको नेतृत्व? ल सुदन गुरुङ पनि भएन होइन, कसले लिने त?
हजुर,
कसले लिने? एकजना एउटा लिनु पऱ्यो कसैले त।
अब नेतृत्व कसले लिने भन्दाखेरि पनि हजुरको यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हजुरको जो योग्य छ, जुन शहीद परिवारमा जुन त्यो समयमा अब पार्लियामेन्टको मान्छेहरू अथवा कोही मान्छे बितेको खण्डमा उहाँहरूकै समूहबाट अथवा उहाँकै परिवारबाट आउनुहुन्छ नि। यदि यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि शहीद हुनुभएको छ उहाँको चाहिँ उहाँको परिवारबाट जो सक्षम हुनुहुन्छ उहाँलाई चाहियो। मेरो चाहिँ त्यो हो कुरा। यो जुनै पार्टीको हो, मेरो भाइ दाई भनेर होइन 2 दिन बोलेको भरमा हामी आएको होइनौँ।
पछिल्लो समय बालेनले पनि अलिक इनिसिएसन लिएको अवस्था छ, त्यसलाई यो समयमा परिस्थितिमा अप्ठ्यारो अवस्था छ नि त, कसरी कसरी सम्हाल्नुपर्छ यो माहौललाई होइन।
होइन, बालेन शाहप्रति पनि हाम्रो एकदम धेरै धेरै मनबाट एकदम साथ सपोर्ट छ होइन। अब हजुरको बालेन शाहले अब सम्हाल्नु पर्छ, उहाँले भित्री रूपमा दिनुपर्ने योगदानहरू सबै दिइराख्नु भएको छ र उहाँ पनि आफ्नो पाइलाबाट हच्किनु भएन। अहिले उहाँले के सिद्धान्त लिएर मेयर बन्नु भएको थियो त्यो सिद्धान्त पुरा गरिसकेपछि मात्रै आउनुहुन्छ। उहाँ आए पनि र सम्पूर्ण अब यो शहीद र घाइते हुनुहुने दाजुभाइहरूलाई चाहिँ सम्पूर्णको परिवारलाई मेन कुरा भेट्न जानु पर्यो। तपाईँहरू कोही कहाँ जानु भएको छ र? अनि यत्तिकै जेनजीको टिम भनिदिने, जेनजी हामी भनिदिने, अर्काको यो शहीदको लासमाथि टेकेर हिँडिदिने, के यही परिवर्तनको लागि, नयाँ नेपालको लागि के हाम्रो दाजुभाइ दिदीबहिनीले ज्यान दिएको हो? हजुरहरूसँग भएको अब हजुरहरूले कतिपय अब मान्छेहरूलाई अब सबैलाई अब चिनजान चिनेको रूपमा हो या असली रूपमा हो या नक्कली रूपमा हो, के कारणले चाहिँ कसरी चाहिँ जेनजीको नेतृत्व लिन्छ भनेर चाहिँ हजुरहरूले भन्नुभयो। यो जति पनि अहिले अनलाइन मिडियामा हुनुहुन्छ, जति पनि यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, हजुरहरूकोबाट त त्यहाँ पोस्ट भएको छ नि, तपाईँहरूले के जेन्युनली चाहिँ के पाउनुभयो त? तपाईँहरू पत्रकारिता गर्नुभएको कतिपय वर्ष भयो होला होइन, तपाईँहरूले जेन्युनली मान्छे किन नचिन्नु भएको? मैले पत्रकारलाई गरेको क्वेसन यो। तपाईँहरू भने त नेपालको त चौथो अङ्ग हुनुहुन्छ, अनि तपाईँहरूबाट नै यस्तो यो सत्य र तथ्यको नै भित्री बाहिर नै भएन भने त सत्यलाई भित्र लुकाइयो, अनि सबैजना आछ एउटा पार्टीको भनेको छ, एउटा एनजिओको लिडर बनेर आउनुहुनेलाई चाहिँ अनि उहीँ हो उहीँ हो भनेर त्यो त नगरिदिनु होला। हाम्रो योग्य दक्ष त कति हुनुहुन्छ हाम्रो होइन, हाम्रो यही शहीद परिवारबाट उहाँहरू सम्पूर्णलाई चाहिँ, उहाँहरू सम्पूर्णलाई कति छ त उनीहरू के छ त योग्यता? हाम्रो यो पार्लियामेन्टमा जुन यो सांसदको लागि यो जुनै यसमा हाम्रो मान्छे हुनु पर्यो, हाम्रो शहीदको, मैले मेरो मान्छे म हाम्रो भनेर मेरो मान्छे म हाल्ने होइन, सम्पूर्ण नेपाली शहीदको मान्छे हाल्नु पर्यो। अब त्यसको लागि अब हजुरहरूले एकचोटि पहल गरिदिनु होला।
जस्तो छ नि सर, जस्तो मान्छे 51 जनाको मृत्यु भयो होइन, त्यतिमध्येमा कोही त्यो कसैको परिवार पनि यहाँ म नेतृत्व दिन्छु, जेनजी पुस्ताको चाहिँ म नेतृत्व भनेर आएको अवस्था छैन होइन।
हजुर
भनेपछि त्यो उच्च सम्मान त हामीले गर्ने नै गर्छौँ नै, त्यत्रो शहादत प्राप्त गरेर त्यो सम्मान गर्ने कुरा छ, तर कोही पनि आएन नि सर, म नेतृत्व लिन सक्छु भनेर कोही आएन नि।
हजुर हजुर। होइन दाइ, अब कस्तो हुन्छ भन्दाखेरि जेनजीको नेतृत्व म भनेर आइरहेको छु भने मेरो भाइको अब आजसम्म हामीले ईश्वर अधिकारीको शव चाहिँ हामीले जलाएका छैनौँ। आज एक हप्ता बितिसक्दा पनि हामी सबैजना शोकमै छौँ दाइ, देशै यस्तो विपराल छ। अनि हामी अब जुन चाहिँ अब हजुरको जुन चाहिँ अब हामी चाहिँ अब मैले गरिरहेको जेनजी भनेर आउँदाखेरि हाम्रो मनले दिएन। जो जो रियल जेनजी भाइ बहिनीहरू छ नि, उनीहरू कोही पनि आउनु भएको छैन अहिले।
कता जाने त खोज्न अब जस्तो अब हामी त जो आउँछ प्रेस मिट गर्छ अथवा म नेतृत्व हो भनेर आउँछ, हामी खिच्ने कुरा हो। नआइसकेपछि त हामी त सुदन गुरुङ जस्ता, बालेन जस्ताहरूलाई अब कुलमान पनि अब जेनजीको नेतृत्व गरेर आउनु भएको छ होइन, भविष्यमा उहाँ पनि मन्त्री हुने छाँटकाट छ भन्छन्।
हजुर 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 हजुर।
सुशीला कार्की प्रधानमन्त्री नै हुनुभयो जेनजीको आन्दोलनले गर्दा।
त्यसको लागि हो मेरो प्रश्न यही, तपाईँले अहिले जुन क्वेसन गरिरहनु भएको छ मेरो प्रश्न पनि यही हो, के को लागि गर्यो त यो यत्रो यो देश परिवर्तन के को लागि त? अनि फेरि पनि त्यही पार्टीकै मान्छेहरू आउनु हुने, अनि तपाईँहरू फेरि त्यसमै ताली बजाइदिने होइन र? ताली बजाएको भरमा त्यहाँनिर आन्दोलनमा छ नि, हामी अगाडि थियो, मसँग गोलीदेखि लिएर हरेक छ मान्छेहरू, त्यहाँ पार्टीको मान्छेहरू आएर यसरी हेरिरहनु भएको छ, छोराछोरीहरू मान्छेको।